सबभन्दा पहिले विश्व प्रकाशको यो कुरा सुनौ, अनि त्यसपछि मेरो पनि केही प्रतिक्रिया रहने नै छ।
हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। काङ्ग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले। के काङ्ग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती
आहा, कति गर्वको साथ हो बोलेको पनि, हामीले बाँसबारी जुत्ता कारखाना बेचेकै हो भनेर छाती पिटेर गर्वको साथ भन्छन् त बा। लिपिले कालापानी फिर्ता ल्याए जस्तै गरी बोल्छन्, त्यो पनि सार्वजनिक मञ्चमा। माओवादीले हतियार भिडाउँदा हामीले पासपोर्ट हातमा थमायौँ, के गल्ती गर्यौँ रे? फेरि अगाडि बसेका साथीहरूले परर ताली बजाउँछन्। अनि सकिन्छ त यिनीहरूसँग? फेरि बेचेको एउटा मात्रै कल कारखाना होइन के, बाँसबारी छाला उद्योग कारखाना, जनकपुर चुरोट कारखाना, गोरखकाली टायर उद्योग, बुटोल धागो कारखाना, कागज कारखाना, सिमेन्ट कारखाना, जुट मिल, देशमा भएका सबै उद्योग धन्दा कल कारखानाहरू त बेचे बेचे, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर समेत बेच्न भ्याए। अझ तौर तरिका चेन्ज गरी गरी भिजिट भिसा प्रकरणको तवरबाट पनि र अनेकौँ तरिकाबाट मान्छे समेत बेचे। अब बचेको भनेको यत्रो सानो मुलुक छ, यसलाई नै फेरि सत्तामा पुर्यायो भने त्यो यत्रो सानो मुलुक छ नि, त्यो पनि रहला जस्तो त मलाई लाग्दैन। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा। धन्यवाद।